परिवारभित्र पनि क्रिम घस्नुपर्ने छोरा त चाहिँ हाम्रो घरको देउतै हो भन्नुपर्ने स्थिति छ, तर छोरा फेरि देउता होइन, अर्को जस्तो भइसक्यो। हो, यो खालके क्रिम घस्नु छोड्नुपर्ने समय आएको छ। अब हामीले सही भोजन खानु पर्यो। अब सही परमेश्वरको वचनको भोजन खाएनौँ भने नि कति बेला निदै पठाउँछौँ, कति बेला बेहोस हुन्छौँ, चेत गुमाउँछौँ, कति बेला हाम्रो अवस्था गुमाउँछौँ थाहा हुँदैन रहेछ है। तर अब सही निर्णय भनेको चाहिँ हामीले परमेश्वरको वचनको सही भोजन खानुपर्ने समय आएको छ। सही सङ्गति, सेवकाई, सही परिवारभित्रको सम्बन्धको निर्माण गर्ने निर्णय जब हामीले लिन सुरु गर्छौँ नि, यो निर्णयले चाहिँ तपाईँ र मलाई सही गोरेटोमा सफलतातिर तपाईँ र मलाई पुर्याउँछ। आज म तपाईँलाई भनिरहेको, यो छोराले नि यस्तो दामी निर्णय लिँदैछ, म मेरो बुवाको घरमा फर्केर जान्छु। आज म तपाईँलाई भनौँ, सङ्गतिदेखि तपाईँ र म नि भागेको छौँ। हाम्रो प्रार्थनामै जीवन अहिले मोबाइलले गर्दाखेरि हाम्रो परमेश्वरसँगको समय चाहिँ लुटिएको छ भने नि भनौँ, प्रभु म एउटा निर्णय लिन्छु, तपाईँलाई पहिला जस्तो दिने समय म दिन्छु। यो पनि त फर्काइ हो, होइन? हामीले अहिलेको संसारको लैलैमा लागेर संसारले जुन गतिमा बढिराखेको छ नि, प्रभु म संसारको ढाँचामा नचलेर नि मलाई प्रभु तपाईँले दिनुभएको वरदान, तपाईँले मलाई गर्नुभएको अनुग्रहमा नि तपाईँले मलाई जुन भरोसा पर्नु भएको छ, जुन जिम्मेवारी दिनुभएको छ, म यो कुरामा लाग्छु। मलाई परिवारमा जुन आशा गरेको छ मेरो मम्मी पापाले, छोराछोरी पनि यहाँ हामी छौँ होइन, मलाई मेरो मम्मी पापाले नि जति धेरै लगानी लाउनु भएको छ, जुन आशा गर्नुभएको छ, म त्यो कुरोलाई खेर फ्याँक्दिनँ हौ प्रभु। म मेरो आमा बाबासँगको सम्बन्धमा म जिउँछु, मण्डलीको सम्बन्धमा म जिउँछु भन्ने निर्णय, बाइबल अध्ययनको सम्बन्धमा प्रभुको उपस्थितिमा बस्ने निर्णय होइन, पवित्र जीवन जिउने निर्णय जब तपाईँ म लिन सुरु गर्छौँ नि, यो निर्णयले पनि तपाईँ र मलाई नि सही बिउजाउँदै गरेको गोरेटोमा तपाईँ र मलाई पुर्याएको हुन्छ। नत्र भए त आज हामीलाई ब्रेक लाउनु गाह्रो भइसकेको छ। गएको गइछौँ हामी, कहाँ कहाँ गयौँ गयौँ, अब के के भयो भयो होइन। कसै सुँगुरको खोरमा पुगिसक्यो, कसै अर्कै खोरमा पुगेको छ, कसै हिलोमा पुगिसक्यो, कसै कहाँ पुगिसक्यो, अत्तपत्त हराइसकेको छ। तर आजको दिन परमेश्वरले हामीलाई दिनुभएको यो थिममा नि साह्रै मजा लागेको, ए निन्द्रामा परेकाहरू जाग र मरेकोहरूबाट उठ भनेको चाहिँ नि मरेकोहरूलाई पनि उठाउन सक्ने क्षमता चाहिँ रहेछ है प्रभुमा, निदाएकोहरूलाई बिउजाउन सक्ने क्षमता चाहिँ छ है प्रभुमा, अन्धकारमा भएकोहरूलाई नि परमेश्वरले प्रकाशमा ल्याउन सक्नुहुने रहेछ है, र ख्रीष्टले चाहिँ तिमीहरूलाई चाहिँ प्रकाश दिनुहुनेछ। आज भलै तपाईँ र म चाहिँ नि निन्द्रामा परेको छौँ होला, भलै तपाईँ र म मरेको छौँ होला, भलै तपाईँ र म अन्धकारको शिकार भएको छौँ होला, तर प्रभुले चाहिँ तपाईँ र मलाई भन्नुहुन्छ, म तँलाई बिउजाउने छु। प्रभुले तपाईँ र मलाई भन्नुहुनेछ, मरेको छस् भने पनि म तँलाई फेरि पनि जीवन दिनेछु। त्यति मात्र होइन, त अन्धकारको सामना गर्दैछस् भने नि तँलाई म ज्योतिले चाहिँ भर्नेछु। तिनवटा कुरा एकचोटि गरौँ। हालेलुया। हेर्नुहोस् है, अब मैले धेर बोल्दिनँ, सही समयमा म सक्छु, तर मलाई उडन्त पुत्रको दुईवटा कुरा भन्नु मन लागेर मैले तपाईँलाई भने, जब यो मान्छेको होस खोलियो, चेत खोलियो, होस खोलिनु र चेत खोलिनु भनेको चाहिँ के रहेछ? निन्द्राबाट बिउजनु, अर्को चाहिँ ठुलो अक्षरमा लेखेको छ नि बिचमा, जागृतिमा आउनु पनि हो। तर जागृतिमा आएपछि अर्थात् निन्द्राबाट बिउजेपछि होस र चेत खोलेपछि नि त्यो व्यक्ति एउटा कुरामा चाहिँ नम्बर वान पहिलो कदम चाहिँ उसले आफ्नो अवस्थालाई पत्ता लगाउँदो रहेछ। हेर्नुहोस् है, नत्र भए त आमा बाउले भनेको कुरा उसले पचाउँदैन, नत्र भए अगुवाहरूले भनेको कुरा उसलाई पच्दैन, मै ठिक छु भन्छ, म नै सही छु जस्तो लाग्छ। तर जब होस र चेत खोलिन्छ नि उसको आफ्नो अवस्थालाई आफूले आफूलाई देख्छ। एक दिन यशैयाले देख्यो नि, के देख्यो भन्दै गर्दा नि उजिया राजा मरेको समयमा यशैया 6 अध्यायमा होइन, परमेश्वरलाई जब उसले देख्छ नि, अनि उसले नम्बर वानमा चाहिँ आफूले आफूलाई देखेर चिच्याएको छ, कराएको छ, हाय म नष्ट भएँ। आफूले आफूलाई देखेको होइन, म त अशुद्ध ओठ भएका मानिसहरूको बिचमा बस्दछु, म गलत ठाउँमा छु, गलत मानिसहरूसँग छु, आफूले आफूलाई देखेको के उसले। साह्रो मजाको कुरो, यो आफ्नो अवस्थालाई पत्ता लगाएको हो नि त यशैयाले पनि। अनि उसले आकाश खोलिनु बित्तिकै यसो भनेन, म जान्छु भनेको होइन है, उसले मलाई पठाऊ भनेको होइन, ऊ चाहिँ आफूले आफूलाई आफ्नो अवस्थालाई पत्ता लगायो, ऊ मेसेज भयो। अनि मात्र प्रभुले भन्नुभयो म कसलाई पठाऊ भन्दै गर्दा चाहिँ म जान्छु, अनि मात्रै मेसेन्जर भएको ऊ। नत्र भए चाहिँ नि उसले पहिल्यै म मेसेन्जर भएर जान्छु, सन्देशवाहक हुन्छु भनेको होइन।
तर ऊ आफै पहिला सन्देश भयो, मेसेज भयो, किनभने आफूले आफ्नो अवस्था र कन्डिसनलाई देख्यो अनि भन्यो, म त अशुद्ध ओठ भएको मानिसहरूको बिचमा बस्छु, म त नष्ट हुँदैछु। त्यति बेला नि चिम्टाले एउटा आगोलाई टिपेर चाहिँ उसको ओठमा लगाइदिएको छ। ऊ अन्धकारमा भएको, ऊ नष्ट भएको, ऊ मरेको ठाउँबाट चाहिँ नि वान टच दिँदै गर्दाखेरि नि यो मान्छे चाहिँ नि परमेश्वरले यस्तो योग्यको बनायो, अब कसलाई पठाउँ भन्दै गर्दा चाहिँ म हाजिर छु, मलाई पठाउँ भनेर हिँडेको नि त हो। ऊ त्यो स्थितिबाट परमेश्वरले उसलाई निर्णयको ठाउँमा पुर्याइदिएको। भनेपछि हामीले हेर्दैछौँ दुईवटा कुरा, जागृतिले अर्थात् बिउजेको अवस्थाले तपाईँलाई मलाई हाम्रो अवस्थालाई जहिले पनि गलत कुरा गर्दैछ भने होइन, नो भन्छ, सही कुरा छ भने यस, राइट। हाम्रो कन्डिसन, हाम्रो अवस्थालाई हामीले जहिले पनि पत्ता लगाउँदै गरेका हुन्छौँ। हाम्रो घरको अवस्था आज कस्तो छ, होइन? हाम्रो क्रिस्चियन जीवनको स्थिति आज कस्तो छ? रियल अवस्थालाई, सही अवस्थालाई नि तपाईँलाई मैले आज कसरी निर्धारण गर्दैछौँ? भलै एउटै खाटमा सुत्ने पति पत्नीलाई थाहा छैन होला, भलै हाम्रो अगुवाहरूलाई थाहा छैन होला, मम्मी पापालाई थाहा छैन होला, तर आज प्रभुले नि इन्डिभिजुअल प्रभु बोल्नुहुन्छ अनि भन्नुहुन्छ, मेरो छोरा, मेरो छोरी, अनि तेरो यो अवस्थाबाट चाहिँ त बिउजे, यो अवस्था छ, यो हालत तँलाई थाहा छ, तैँले गर्दा गरेको कुरा गलत हो, बोल्दै गरेको कुरा गलत हो, हेर्दै गरेको कुरा गलत हो। अनि तपाईँ र मैले जब छर्लङ्गै बुझ्छौँ नि, निर्णय लिइहाल्नुपर्छ। He made a decision, उसले निर्णय लियो। तेस्रो कुरा पनि म तपाईँलाई भनौँ, he return, ऊ उठेर फर्किहाल्यो। फेरि निर्णय लिएर यहाँ हात लाएर बसिरह्यो भन्दैन है, यो मान्छेले निर्णय लिएपछि फर्केर गयो। तिनवटा कुरा, आफ्नो अवस्था पत्ता लगायो, दोस्रो कुरा उसले निर्णय लियो, तेस्रो कुरा चाहिँ उठेर हिँडिहाल्यो, कदम चालिहाल्यो। भरै भोलि भन्यो भने फेरि त्योभन्दा पनि डरलाग्दो हालतमा हामीले पुऱ्याउँछ नि त। उठेर हिँडिहाल्यो, he return, कदम चालिहाल्यो उसले। हेर्नुहोस् है, कदम चालिहाल्यो। मलाई साह्रै मजा लागेको कुरा चाहिँ आज तपाईँ र मैले नि निर्णय लिँदै गर्दाखेरि, आज तपाईँ र मैले कदम चाल्दै गर्दा नि पवित्र आत्मा परमेश्वर खुसी हुनुहुन्छ। भलै हामी कुन अवस्थामा हामी अचेत भएको छौँ, कुन अवस्थामा तपाईँ र म बेहोस भएको छौँ, ताकि संसारको कुनै पनि औषधिले काम नगर्ने स्थितिमा, होइन? कसै कसैको औषधि घरमा डर देखाउँदा पनि हुँदैन, ठुस्किँदा पनि हुँदैन, रुँदा पनि हुँदैन, कुनै के गर्दा पनि हुँदैन, लास्ट एक्टिङ गर्दा पनि हुँदैन नि। कुन अवस्थामा चाहिँ तपाईँ र म पुगेका छौँ? एउटा निर्णयले नि, तपाईँ र मैले लिएको निर्णयले अनि तपाईँ र मैले चालेको एक कदमभित्र नि, जब तपाईँ र मैले सही एक कदम चाल्छौँ नि, हामी कमजोर छौँ, हामी थरथराउँदैछौँ, हामी काँप्दैछौँ भने पनि नि त्यो दुर्बलताको अवस्थामा हाम्रो एक कदममा परमेश्वरले हाम्रो लागि 10 कदम चाल्न सहायता गर्नुहुनेछ। आमेन। तपाईँ आमेन भन्नेहरू पनि हुनुहुन्छ है, खुसी र गरम पनि छ नि त यहाँ, गर्मीले पनि होला। आमेन पनि यहाँदेखि आधा निस्केको छैन नि त, हो? मलाई त झुकझुक पो छ, भरे बा लन्च पछि बा गाह्रो हुने हो, त्यहाँ आमेन पनि निस्केन भने एकचोटि आमेन भनिदिउँ हौ, जेसुकै होस्। यो चाहिँ खास आमेन है, हो। फेरि मलाई चाहिँ के लाग्छ भन्दा गर्दा सबैको यो माथिको ट्युबलाइट मात्र होइन, यो भित्रको पनि जलिरहोस् जस्तो लाग्छ कि। आमेन भन्नु भन्छ, अँ जलेकै रहेछ जस्तो, त्यही सम्झिनुहोस् ल। छेउको साथीले आमेन हालेलुया भन्दैछ, अँ जलेको रहेछ यो मान्छे भनेर। फेरि कोही कोही बेला त हामी बसेका हुन्छौँ, भित्र मरेको हुन्छ आमेन। अस्ति त मैले एक ठाउँमा को को नरक जानुहुने हात उठाउनुहोस् भनेको त अगाडि भएको दुईजना दिदीले पो हालेलुया प्रेज the Lord भन्थ्यो हात। मलाई थाहा थियो कि खासमा चाहिँ उहाँहरू निदाएको छ भनेर। वचन हुँदै गर्दा आयो, भिक्स बोकेर पानी बोकेर बन्दोबस्तमा आएको रहेछ। अघि चाहिँ आमेन हालेलुया भन्दै थियो, त्यहाँबाट यसो चुन्नी ओढेर घोप्टेर टाउको हल्लाउँदै थियो, त्यहाँबाट त त्यो पनि हल्लिनु छोड्यो। अब अगाडि त्यसरी सुतिदिँदा कस्तो हुन्छ हो? अनि मलाई डाउट डाउट लागेर तपाईँ नरक को को जान चाहनुहुन्छ हात उठाउनुहोस् भनेको थिएँ कि दुईजना दिदी हालेलुया प्रेज the Lord भन्छ अगाडि बसेर। नरक जाने नै हो भनेको कम्ती रिसाउनु भएन। पास्टर बाबु नरक जानुको लागि किन हामीले दुःख गर्नु र भने। अनि मैले भने तपाईँको कुरा चाहिँ राम्रै हो, तर हालत देख्दै गर्दाखेरि चाहिँ बाटो चाहिँ त्यही अप्नाएको जस्तो छ भने दिलगी गर्ने। तर यहाँ चाहिँ छैन हौ, मलाई साह्रो मजा लागेको छ। फेरि एकचोटि भनौँ न आमेन। हामी ताजा छौँ। मैले उता हाम्रोतिरको कुरा गरेको, यहाँको होइन। ओके, म तपाईँलाई तिनवटा कुरा भनिसकेँ हौ। बाइबल खोलेको त छैनौँ, तर पनि तिनवटा कुरा हामीले हेऱ्यौँ। जागृतिमा आउनु भने चाहिँ होस खोलिनु हो, चेत खोलिनु हो, होइन? तर होस खोलेको र चेत खोलेको मान्छेले चाहिँ के पत्ता लगाउँछ अरे? आफ्नो अवस्था। अनि तपाईँ बोल्दै गर्दा त झन् मलाई बुझ्नु भएको छ जस्तो लाग्छ हो।
आफ्नो अवस्था पत्ता लगाउँछ, पत्ता लगाइसकेपछि फेरि कसै त गीत गाउँदै यहाँ हात लाएर बसिबस्छ नि, के हो के हो। तर यो उडन्त पुत्रले चाहिँ अवस्थालाई पत्ता लगाएर निर्णय लियो अरे। साह्रो मजाको कुरा होइन, निर्णय लियो अरे। अनि निर्णय लिएर पनि फेरि बसिरहेन, भरै भोलि पनि भनेन, हिँडी पो हाल्यो अरे त। हिँडिहालेछ भनिदिनुहोस् त, साह्रै मजाको कुरा होइन। हिँडिहालेछ, कसको घर? बाउको घर, पिताको घर। तर नि ऊ घर फर्केको चाहिँ बाउको मायाले फर्केको होइन। बिचरा मेरो पापाले के गर्दै होला, बा भोकै छ, बाउको माया लागेर फर्केको होइन अरे, भात खानु गएको अरे। होइन, कुराले त त्यही माग्छ नि त, ऊ भात खानु गएको हो नि त। म त भोकले मर्नु लागेको छु, बाउको त कुरा छैन। एउटा शब्दमा हालेको छ, मेरो पिताको घरको नोकरहरू चाहिँ प्रशस्त खाएर पनि उब्रिँदै होला, बरु म पनि प्रशस्त खाएर उब्रिने गरी नै खान्छु भनेर चाहिँ गएको हो नि त। ऊ बाउको मायाले गएको होइन, भात खानु गएको हो बाउको घर। तर एटलिस्ट यति चाहिँ हो, उसको होस खोल्नेकोले, अवस्था पत्ता लगाएकोले, निर्णय लिएकोले नि ऊ गलत ठाउँमा चाहिँ गएको छैन, बाउको घर चाहिँ सही ठाउँ हो नि त, होइन? तपाईँ र मैले जब सही ठाउँतिर डोरिन्छौँ, सही निर्णय लिन्छौँ नि, कोही कोही बेला हाम्रो भाका शैली मिलेन भने पनि नि हाम्रो पिताले हामीलाई सम्हाल्नु चाहिँ हुन्छ। सही ठाउँमा चाहिँ हामी जानु चाहिँ पर्छ, सही ठाउँको लागि हामीले कदम चाहिँ चाल्नुपर्छ। अनि यो छोरा चाहिँ नि बाउको घरमा पुग्नु अरे, अब त्यो भित्रको कुरा नभनौँ है, जुत्ता लगाएको हो, लुगा लगाएको, अँगालो हालेको भनिबस्यो भने त फेरि तपाईँ निदाउनुहुन्छ होला, म एक्लै हुन्छु फेरि। त्यो त उहिलेदेखि थाहा छ नि त। अर्को कुरा फेरि यस्तो स्किप गरेर मोटो बाछा पनि काटेर भोज लाउँदै गर्दाखेरि चाहिँ फेरि जेठा दाइ घरमा थिएन है, ठुल दाइ थिएन भनिदिनुहोस् त, घरमा थिएन। फेरि अचम्मको चाहिँ त्यो छ। सो खेतबाट आएर सोध्नु अरे एउटा नोकरलाई, के को यहाँ झैँ झैँ हुँदैछ, के को डान्स, के को पार्टी हुँदैछ? त्यसले फेरि दुरुस्तै भनिदियो, सानो मालिक फर्केर आएको छ हो, अघि मोटो बाछा लडाइहालेको छ, ढ्याउ ढ्याउ भइसक्यो, आउनुहोस् न भनेको काम मान्दै मानेन फेरि। अरे त्यो डुलुवा, त्यो पैसा उडाउने उडन्ती मान्छे घरमा फर्केर आउँदाखेरि चाहिँ बाछा काट्नु, म यत्रो वर्षसम्म बाउकै घरमा बसेर काम गर्नेको लागि एउटै काटिदियो। उसले चाहिँ फेरि हेर्दै गुमाएको रहेछ नि त। यो हेर्दै गुमाएको मान्छे होइन यो, कस्तो लाग्छ तपाईँलाई? अर्को कान्छा भाइले चाहिँ के गुमाएको अरे? होस गुमाएको। हेर्नुहोस् है, उसले होस गुमाएको, उसको के भनौँ होसै छैन, चेत गुमाएको हो त्यो मान्छे। तर ठुल दाइले चाहिँ फेरि हेर्दै गुमाएको रहेछ नि त हौ। हेर्दै गुमाउनेलाई पनि जागृति चाहिन्छ भनिदिनुहोस् त। बाउकै घरमा हुन्छौँ कि तर हेर्दै चाहिँ ठिक ठाउँमा हुँदैन नि त फेरि, हो? हेर्दै अर्कै खालको बोकेर हिँड्दै गरेको हुन्छ नि, उल्टा उल्टा हृदय। कोही कोही बेला पास्टरकै लागि पास हो, कोही कोही बेला हो मण्डलीको घरकै परिवारकै व्यक्तिको लागि, आमा बाउकै लागि, कोही कोही बेला हुन्छ नि मण्डलीमा यी कोही कोही बेला हाम्रो हृदय जब ठिक हुँदैन नि, हामीले सही कुरै ठिक कुरै गर्न सक्दैनौँ, उल्टा उल्टा कुरा गर्छौँ। ऊ पनि एक प्रकारको निन्द्रामै परेको मान्छे चाहिँ हो। अनि परमेश्वरलाई चाहिँ नि हृदय पनि ठिक भएको र होस पनि ठिक भएको व्यक्तिलाई चाहिँ भन्छ यो चाहिँ पक्का पनि जागृति भएको मान्छे हो। अब हृदय ठिक नभएको मान्छे कस्तो चाहिँ हुन्छ होला, होइन? उसले सही कुरा बोल्दैन, उसले सही कुरा सोच्दैन, उसको हृदयमा कहिले पनि, किनभने बाइबलमा छ तेरो हृदयलाई चाहिँ सबैभन्दा धेरै जोगाएर राखै भन्छ। हृदयको कुरा साह्रो धेरै गर्छ। यो आँखा सानो सानो आँखा चिम हुने मात्रै कुरा गरेको होइन नि त, यो भित्रको अवस्थालाई चाहिँ निर्धारण गर्छ। हृदयको आँखा भन्छ नि, हृदयको ढोका भन्छ नि, बाइबलमा धेरै ठाउँ लेखेको छ। यो एउटा जागृतिसँग बिउजने अवस्थासँग मिल्दोजुल्दो कुरा चाहिँ हो। एकचोटि गरौँ हालेलुया। अब अल्छी लाग्नेले मात्रै आमेन, अल्छी लाग्नेले मात्रै भनेको नि, फेरि एकचोटि अल्छी लाग्नेले मात्रै हालेलुया। अब खानाको समयमा जानु आँटेको छौँ हामी ल। तर मैले तपाईँसँग तिनवटा कुरा चाहिँ भनिसकेँ। कोही कोही बेला नि हाम्रो हृदय, त्यो हृदयलाई सही पार्ने ठाउँ, हृदयलाई सही ठाउँमा राख्ने काम चाहिँ परमेश्वरको वचनले राख्छ है। परमेश्वरको वचन चाहिँ तेरो हृदयमा राख भन्छ, होइन? परमेश्वरलाई चाहिँ तेरो हृदयले प्रेम गर, सारा हृदयले भन्छ। हाम्रो हृदयमा चाहिँ नि परमेश्वरसँगको सम्बन्ध, परमेश्वरको वचनलाई जब तपाईँ र मैले राख्छौँ नि, यो हृदय पनि ठिक भयो भने नि हामी जागृतिमा हुन्छौँ खासमा भने, होइन? कसै 3 फिट 6 फिट भुइँ छोड्दै गरेको हुन्छ, हृदय ठिक हुँदैन नि, डेन्जर हो त्यो व्यक्ति हो।
कसै 6 फिट भुइँ छोड्दै उफ्रिँदै गरेको हुन्छ, उसको होस ठिक हुँदैन, उल्टा उल्टा हुन्छ, जोगिनु अरे। अनि मैले भन्नु खोजेको चाहिँ कोही कोही बेला हामी यस्तो जागृति हुन्छ कि त्यो अलिकति अर्कै खालको जागृति, हाम्रो पाइताला नदेख्ने गरी उडिन्छ नि त। फेरि भुइँ छोड्नु मात्रै कहाँ र पाइतालै देख्दैन कोही कोही बेला, कहाँ गयो गयो खोज्नुपर्छ, कहाँ गयो गयो, उसको कुरा हतपत बुझिँदैन। अस्ति एउटा मान्छेले भन्यो, पास्टरमा म त 20 वर्ष अगाडि छु भने, अब के भनेको भनेको, मेरो कुरा अहिले मेरो बाउले पनि बुझ्दैन, आमाले पनि बुझ्दैन, परिवार श्रीमतीले पनि बुझ्दैन। अनि मैले भने अब यो मान्छे बिजोग हुने रहेछ, के भएर चाहिँ तपाईँ 20 वर्ष अगाडि भयो भनेको, अब मेरो विचार यति ठुलो छ, अब कहाँबाट आयो आयो, कुन चाहिँ हावा पसेको पसेको, चर्चले त बुझ्दै बुझ्दैन मलाई भन्यो, आमा बाउले त बुझ्छ होला नि भन्यो, लु झन् बुझ्दैन भन्यो। अब घर चाहिँ घरमा पनि समस्या रहेछ हो। अनि मैले भने भनेपछि तिमी त धरतीको माथि आकाशको बिचमा बस्नुपर्ने रहेछ, अब अहिले 20 वर्ष अगाडि त त्यही होला भन्थे। कोही कोही बेला नि हामी यस्तो स्थितिमा हुन्छौँ, हाम्रो पाइतालै देख्दैन नि त। भनेपछि साँच्चीकै उड्ने शक्तिमानको कुरा गरेको होइन है मैले तपाईँलाई, हो। कोही कोही बेला हामी यस्तो कुरा हुन्छ, भुइँमा कुरा हुँदैन, माथि ठुलो ठुलो कुरा पाइताला देख्दैन, के कुरामा फेरि फेल खाँदो रहेछ, फेरि टुप्पी देख्दैन, कहाँ गयो गयो मुनि। हाम्रो परमेश्वरको इच्छा चाहिँ पाइताला पनि नहरा, टुप्पी पनि नहरा, ठिकैकोमा भएर जागृति भएर हिँडिबस्न, त्यति भए भयो त होइन।